नमस्कार, शब्द एकाडेमीमा यहाँहरूलाई फेरि स्वागत छ। म आज तपाईँहरू समक्ष फेरि म्यानेजमेन्ट एकाउन्टको मास्टर बजेटको अर्को क्वेसन लिएर उपस्थित छु। आज म तपाईँहरूको माझमा 2061 annual 2061 question number second or question number वानमा सोधिएको प्रश्न गर्न गइरहेको छु। फेरि एकपटक भने, क्वेसन ब्याङ्कमा, सेमेस्टरकै क्वेसन ब्याङ्कमा यो क्वेसन तपाईँले भेटाउन सक्नुहुनेछ। Annual 2061 second paper गर्न गइरहेको छु, जसमा तपाईँलाई तपाईँहरूको डिमान्ड अनुसार नै प्रडक्सन बजेटदेखि लिएर पर्चेज बजेट र क्यास बजेट सोधेको छ। त्यसमा तपाईँको कलेक्सन पोलिसीमा डिस्काउन्टको कुरा पनि छ र डिभेन्चर रिटायरमेन्टको भिडियो बनाउनुहोस् भनिरहनु भएको थियो, त्यो कुरा पनि त्यसमा समावेश भएको हुँदा मैले आज यो क्वेसन रोजेको छु। आशा छ तपाईँले राम्रोसँग ध्यान दिएर हेरेर बुझ्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। ल, अब म तपाईँहरूलाई क्वेसन पढेर सुनाउन गएँ। The past sales and sales budget for the first 3 months of 2005 of a manufacturing company has been presented भनेर तपाईँलाई सेल्स युनिट दिएको छ अनि सेल्स बजेट इन रुपिजमा दिएको छ। त्यसै गरी तपाईँलाई the sales will be 50% in cash and balance on credit भनेको तपाईँको सेल्स 50% क्यासमा आउनेछ, बाँकी 50% क्रेडिटमा हुन्छ भने चाहिँ यसको पोलिसी दिनु पऱ्यो, collection policy. The credit sales will be collected 60% on the month of sales and 40% next month of sales भनेको तपाईँको 50% त क्यास सेल्स हो, त्यसको चाहिँ नि तपाईँको 60 बाँकी क्रेडिट पर्सेन्ट भयो। त्यो क्रेडिट सेल्स जुन अब 100% क्रेडिट सेल्स हो, त्यसको 60% सेम मन्थमा कलेक्ट हुन्छ र 40% नेक्स्ट मन्थ, अर्को महिनामा कलेक्ट हुन्छ भन्यो। अनि of the credit sales collected in the month of sales, जस्तो सेम मन्थमा कलेक्ट हुने जुन क्रेडिट सेल्सको 60% हो, त्यसको फेरि 50% customer will enjoy a discount facility of 2% for payment within 15 days of the sales भनेको तपाईँले बिक्री गरेको मध्ये टोटल 50% क्यास हुन्छ, 50% क्रेडिट हुन्छ र त्यो क्रेडिट जुन 50% हो, अब त्यो क्रेडिट सेल्स भनेको 100% क्रेडिट सेल्स भयो, त्यसको पनि 60% सेम मन्थमा आउँछ। त्यसको त्यो जुन क्रेडिट सेल्स 40% हो, collected in the month of sale, 60% जुन सेम मन्थमा कलेक्ट हुने टोटल क्रेडिट सेलको 60% कलेक्ट हुने हो, त्यसको 50%ले 15 दिनभित्रै तिरेर 2% डिस्काउन्ट लिन्छ भनेको छ भने बाँकी 15%ले भने 30 डेजमै तिरेर डिस्काउन्ट लिँदैन भनेर क्वेसन भन्यो। यसले तपाईँको एमाउन्ट रिसिभमा फरक पार्नेछ। अनि तपाईँले भने फेरि each unit of output will need 2 unit of raw material and material cost and material and 3 DLH भनेको प्रत्येक आउटपुटलाई, फिनिस गुड्सलाई तपाईँको 2 युनिट र मेटेरियल लाग्छ र 3 डाइरेक्ट लेबर our लाग्छ भने material cost will be rupees 3, मेटेरियलको cost 3 per unit हुन्छ भने direct wages rate will be rupees 3 per DLH भन्यो। यहाँ मेटेरियलको युजेज रेट दियो 2 पर युनिट अनि मेटेरियलको कस्ट दियो रुपिस 3। त्यस्तै डाइरेक्ट लेबर तपाईँलाई 3 आवर लाग्छ भन्यो र त्यसको कस्ट पनि पर आवर रुपिस 3 भनेको छ। अनि manufacturing overhead including depreciation cost rupees 5,000 will be 30,000 per month भनेको म्यानुफ्याक्चरिङ ओभरहेड तपाईँको 30,000 पर मन्थ हो, तर त्यसमा इन्क्लुडिङ डिप्रिसिएसन 5,000 भनेको छ। यो डिप्रिसिएसन भन्ने कुरा तपाईँको क्यास बजेटमा जाँदैन। क्यास बजेटमा तपाईँले म्यानुफ्याक्चरिङ एक्सपेन्सेस यो तिर्दाखेरि यो 30,000 नतिरेर 30,000 minus 5,000 net of 25,000 तपाईँले पेमेन्ट गर्नुहुन्छ, तर इन्कम स्टेटमा भने डिप्रिसिएसन पनि 5,000 घटाउनुहुन्छ र ब्यालेन्स सिटमा पनि यसलाई सम्बन्धित प्लान्टबाट घटाउनुहुन्छ। अनि selling and distribution overhead cost will be 10% of gross sales. Gross सेलको 10% selling and distribution expenses हो, जुन तपाईँले क्यास बजेटमा पनि तिर्नुहुन्छ र इन्कम स्टेटमेन्टमा पनि घटाउनुहुन्छ। Purchase and other expenses will be paid in the month when they become due भनेको पर्चेज र अरू सबै एक्सपेन्सेसहरू सेम मन्थमै तिरिन्छ भन्यो। Company will maintain sufficient inventory of finished goods and raw material to meet next month sales and production need respectively भन्यो। तपाईँको र मेटेरियल, सरी, फिनिस गुड्स र र मेटेरियलको क्लोजिङ पोलिसी, इन्भेन्ट्रीको पोलिसी के दियो त? इन्भेन्ट्री पोलिसी भनेको to meet the next month sales need and production need respectively भन्यो। भनेको फिनिस गुड्सको तपाईँले क्लोजिङ स्टक राख्दा नेक्स्ट मन्थको सेल्स निड जति हो त्यति नै राख्नुहोस् भन्यो। अब मैले तपाईँलाई बारम्बार भनिरहेको छु, सेल्स निड भनेको तपाईँसँग उपलब्ध भएसम्म कस्ट अफ गुड्स सोल्ड हो, होइन भने सेल्स नै हो। अनि र मेटेरियलको इन्भेन्ट्री कति क्लोजिङ कति राख्ने भन्दा नेक्स्ट मन्थको प्रोडक्सन निड जति हो त्यति नै राख्नुहोस् भन्यो। प्रोडक्सन निड भनेको फेरि के हो त?
तपाईँसँग छ भने मेटेरियल कन्जम्सन हो, होइन भने प्रोडक्सन युनिट नै हो। यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ। ल, अनि तपाईँको the company will also maintain a minimum cash balance 20,000 per month। Cash बजेटमा तपाईँको मिनिमम क्यास ब्यालेन्स 20,000 हुनुपर्छ भन्यो। Inventory position at the end and cash position in the 1st January 2005 have been given below भनेर तपाईँलाई 2005को जनवरी फर्स्टमा विभिन्न स्टकहरू, ओपनिङ स्टकहरू दियो। फिनिस गुड्सको 25,000, र मेटेरियलको 50,000 युनिट्स अनि क्यास रुपिस 20,000 भनेर दियो। अनि debenture debt of 2 lakh will be due and retire in the early January 2005 at par भन्यो। तपाईँले जनवरीको सुरुवातमै डिभेन्चर 2 लाख रुपियाँ छ, जसलाई चाहिँ पार भ्यालुमा रिडेम्सन गर्नुहुन्छ भन्यो। And company will receive dividend of 50,000 in the March। मार्चमा यसले डिभिडेन्ड रिसिभ गर्छ भन्यो। यो तपाईँको उसमा जाने भयो, क्यास बजेटको के भन्छ, रिसिप्ट साइडमा जाने भयो। क्वेसनले तपाईँलाई इन्कम स्टेटमेन्ट सोधेको रहेनछ, यहाँ ब्यालेन्स सिटमा सोधेको छैन। The minimum cash balance 10,000, borrowing and repayment will be multiple of 1,000 and interest rate 18% भन्यो। रिक्वायर्डमा production budget for 3 month, raw material budget for 3 month, first 3 month, cash collection and disbursement budget for first 3 month भनेर जनवरी, फेब्रुअरी, मार्चको तपाईँलाई सोध्यो। अब तपाईँको पहिलो स्टेप भनेको सल्युसन हेर्नुहोस्। 2061को क्वेसन नम्बर सेकेन्डमा गर्दैछु। सेकेन्ड अर वान भनेर दिएको छ तपाईँलाई। यसमा पहिलो रिक्वायर्ड भनेको तपाईँको प्रोडक्सन बजेट छ। ल बनाउनुहोस् solution A, production budget for 3 months भनेको छ तपाईँलाई क्वेसनले। अब प्रोडक्सन बजेट बनाउँदा मैले तपाईँलाई बारम्बार भनिरहेको छु, यदि तपाईँसँग उपलब्ध छन् भने, डाटाहरू उपलब्ध छन् भने सबै डाटाहरू गरेर दिन सक्नुहुन्छ। प्रोडक्सन बजेटभन्दा माथिल्लो बजेट भनेको सेल्स बजेट हो। सेल्स बजेट बनिसकेपछि मात्रै प्रोडक्सन बजेट बन्छ। प्रोडक्सन बजेट बनेपछि मेटेरियल कन्जम्सन बजेट बन्छ। मेटेरियल कन्जम्सन बजेट बनेपछि मेटेरियल पर्चेज बजेट बन्छ। यो सिक्वेन्स हुन्छ तपाईँको, सेल्स बजेट अनि प्रोडक्सन बजेट अनि मेटेरियल कन्जम्सन बजेट अनि बल्ल पर्चेज बजेट। अब यो क्वेसनमा तपाईँलाई पर्चेज बजेट सोधेको भए पनि तपाईँसित कन्जम्सन छ भने यहाँबाट सुरु गर्नुहुन्थ्यो, कन्जम्सन युनिट छैन भने प्रोडक्सन युनिट छ भने यहाँबाट सुरु गर्नुहुन्थ्यो, त्यो पनि छैन भने सेल्स युनिटबाट सुरु गर्नुहुन्थ्यो। तर तपाईँलाई रिक्वायरमेन्ट प्रोडक्सन बजेट भनेको छ। प्रोडक्सन बजेट जहिले पनि सेल्स युनिटबाट सुरु हुन्छ। क्वेसनले तपाईँलाई सेल्स युनिट दिएको छ, हेर्नुहोस्, नोभेम्बरदेखि मेसम्मको। त्यसकारण तपाईँले पार्टिकुलर्स भनेर लेखिदिनु। Particulars November, December, January, February, March, April, May, सबै डाटा राखिदिएँ मैले 3 महिनाको सोधे पनि। यसो गर्नुभयो भने तपाईँलाई एडलेस गर्न सजिलो हुन्छ। अब प्रोडक्सन बजेट भनेको जहिले पनि सेल्स युनिटबाट सुरु गर्नुपर्छ। सेल्स युनिट तपाईँसँग गिभेनमा छ, सबै महिनाको सेल्स युनिट दिएको छ, हेर्नु, 15,000, 20,000, 25,000, 15,000, 20,000, 25,000, त्यस्तै 25, 30, 30, 20, 25, 30, 30, 20। ल हेर्नुहोस् है, तपाईँलाई सेल्स युनिट दिएको छ क्वेसनले 15,000, 20,000, 20,000, 15, 20, 15,000, 20,000, 25, 25 दुईवटा, अनि तपाईँको 30,000, 30,000 दुईवटा अनि 20,000। यो गरिसकेपछि तपाईँले add closing stock, add closing stock। अब हेर्नुहोस् है, तपाईँले प्रोडक्सन युनिटमा क्लोजिङ स्टक जोड्नुहुन्छ, सरी, सेल्समा प्रोडक्सन क्लोजिङ स्टक जोड्नुहुन्छ भने तपाईँको टोटल निड आउँछ। सेल्समा क्लोजिङ स्टक जोड्नु भनेको टोटल निड आउँछ भने सेल्समा तपाईँले क्लोजिङ स्टक त जोड्ने, कुन स्टक जोड्ने? स्टक दुईवटा हुन्छ, एउटा र मेटेरियलको, एउटा फिनिस गुड्सको। तपाईँको सेल्स युनिटसँग कहिले पनि र मेटेरियलको कुरा एडलेस भन्ने हुँदैन, फिनिस गुड्सको एडलेस हुने हो। अब फिनिस गुड्सको क्लोजिङ स्टक कति राख्ने भन्दाखेरि क्वेसनले भनेको छ to meet the next month sales need भनेको छ। To meet the next month sales need, to meet the next month sales need भन्दा सेल्स निड भनेको तपाईँसँग भएसम्म कस्ट अफ गुड्स सोल्ड हो, होइन भने सेल्स युनिट नै हो। तपाईँसँग यहाँ कस्ट अफ गुड्स सोल्ड छैन, त्यस कारण सेल्स युनिट हुने भयो। Closing stock of finish goods हो यहाँनिर हेर्नुहोस्। ल हेर्नुहोस् है, यो to meet the next month sales need, यहाँ कति राख्नुहुन्छ क्लोजिङ स्टक? 20,000 राख्नुहुन्छ।
अनि यहाँ 25 राख्नुहुन्छ, यो 25 यता आयो, फेरि यो यता आयो 30,000, यो यता आयो 30,000, अनि यहाँ 20,000 आयो, यसमा छैन। यो भनेको तपाईँको टोटल निड भयो। टोटल निड 25, 20 र 25 35,000, अनि यो 25 र 20 45,000, अनि 25 25 50,000, अनि तपाईँको 25 30 55,000, 30 30 60,000, 30 20 50,000, यो चाहिएन, छोडिदिनुहोस्। अब less opening stock, opening stock of finish goods. हेर्नुहोस् है, ओपनिङ स्टक तपाईँले नोभेम्बरको छैन, आवश्यक छैन। तपाईँले बजेट पिरियड भनेको तपाईँको जनवरी, फेब्रुअरी, मार्च मात्र, यो तिनवटा छैन भने तपाईँले खोज्नै पर्ने हुन्छ। अरू अगाडि पछाडिको छोडिन्छ भने छोडेर दिनुहोस्, किनभने तपाईँको रिक्वायर्डमा पर्दैन। ल, अब यहाँ यो क्लोजिङ भनेको यहाँ ओपनिङ भएर जाने भयो। नोभेम्बरको क्लोजिङ डिसेम्बरको लागि ओपनिङ 20,000, डिसेम्बरको क्लोजिङ जनवरीको लागि ओपनिङ 25,000। हेर्नुहोस् है, यो यहाँ नोभेम्बरको क्लोजिङ डिसेम्बरलाई ओपनिङ भयो, डिसेम्बरको क्लोजिङ नोभेम्बरलाई ओपनिङ भयो। तर क्वेसनले तपाईँलाई एक ठाउँ भनेको छ, हेर्नुहोस् यहाँनिर, the inventory position at and the cash balance on 1 January 2005 have been given below भनेर फिनिस गुड्सको इन्भेन्ट्री ओपनिङ इन्भेन्ट्री दिएको 1 जनवरीमा ओपनिङ इन्भेन्ट्री फिनिस गुड्सको 25,000 दिएको छ। तपाईँले यताबाट तानेको पनि कति भयो त? 25 नै भयो। यस्तो बेलामा तपाईँलाई क्वेसनले एक्स्ट्रा गिभन दिएको केसमा भने तपाईँले यसरी तानेर ल्याएको राख्न पाउनुहुन्न, गिभनमा दिएको राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ यो फरक पारेर दिन सक्छ। जस्तै तपाईँले तान्दाखेरि यहाँ 25 भयो भने तर गिभनमा opening stock for 1 January will be 20,000 अथवा 30,000 भनेर दियो भने तपाईँले त्यो राख्नुपर्ने हुन्छ। यहाँ भने क्वेसनले दिएको गिभन अनुसार नै मिल्न गयो। त्यस्तै यो यहाँ आयो 25,000, यो यहाँ आयो 30,000, यो यहाँ आयो 30,000, यता चाहिएन। यो भनेको तपाईँको प्रोडक्सन युनिट आयो, प्रोडक्सन युनिट्स। यो घटाइदिनुहोस्, हामीले लेस लेखेका छौँ। 45मा 20 घट्यो 25,000, अनि यसमा 50मा 25 घट्यो 25,000, 55मा 25 घट्यो 30,000, 60मा 30 घट्यो 30,000, 50मा 30 घट्यो 20,000। यो तपाईँको जनवरी, फेब्रुअरी र मार्चको यो तिनवटा प्रोडक्सन युनिट तपाईँले यसरी निकाल्नुभयो। 25,000 जनवरीमा प्रोडक्सन युनिट हो, अनि 30,000 फेब्रुअरीमा हो, र फेरि 30,000 तपाईँको मार्चमा प्रोडक्सन हो भनेर तपाईँले निकाल्नुभयो। यसरी हामीले सेल्स युनिटबाट हामीले प्रोडक्सन बजेट बनायौँ। हेर्नुहोस् है, अब तपाईँले फर्मेट सम्झिनु पर्यो। सेल्समा क्लोजिङ स्टक जोड्दा टोटल निड हुन्छ, अनि त्यसबाट ओपनिङ स्टक घटाउँदा प्रोडक्सन युनिट आउँछ भनेर। अथवा यसलाई तपाईँले व्यवहारिक रूपमा बुझ्नुहुन्छ भने यसको अर्थ जस्तै म जनवरीमा हेर्छु है, जनवरीमा तपाईँले बिक्री गर्नुपर्ने कति? 25,000। अनि जनवरीमै तपाईँले क्लोजिङ स्टक राख्नुपर्ने कति? जनवरीमा 25,000 तपाईँले बिक्री गर्ने हो र 25,000 नै तपाईँले क्लोजिङ स्टकको रूपमा राख्ने हो भने टोटल तपाईँलाई चाहिने 50,000 युनिट भयो। त्यसमध्ये यो चाहिने यो बिक्री गरेको र क्लोजिङ स्टकमा राखेको मध्ये सबै तपाईँले जनवरीमै उत्पादन गर्नुहुन्छ भन्ने छैन, जनवरीमै प्रोडक्सन गर्नुहुन्छ भन्ने छैन। त्यस कारणले ओपनिङ स्टक तपाईँको अगाडिको पनि त आएको मिसिएको हुन्छ नि त 50,000मा। त्यस कारणले यो ओपनिङ स्टकलाई घटाइदिनु भने नेट अफ तपाईँको जनवरीको प्रोडक्सन आउने भयो। यसरी तपाईँले प्रोडक्सन बजेटको फर्मेटलाई सम्झन सक्नुहुन्छ, किनभने कति बिक्री गर्ने हो, क्लोजिङ स्टक कति राख्ने हो, त्यो भनेको तपाईँको टोटल निड भयो। र तपाईँले अघिल्लो महिनाको क्लोजिङलाई ओपनिङको रूपमा कति ल्याउनु भएको थियो त्यसलाई घटाइदिनु भयो भने तपाईँको प्रोडक्सन युनिट आउने भयो। अब यसपछिको रिक्वायर्ड भनेको तपाईँको मेटेरियल पर्चेज बजेट सोधेको छ। Material purchase budget, material purchase बजेटलाई पनि तपाईँले यही फर्मेट अनुसार गर्नुहोस्। जस्तै नोभेम्बरदेखि नै सुरु गर्नुहोस्, नोभेम्बर, नोभेम्बर, डिसेम्बर, अथवा मैले यही नै सुरु गरिदिएँ है त, तपाईँको यहीँबाट पर्चेज बजेट यहाँबाट सुरु हो। अब हेर्नुहोस्, यहीँबाट कन्टिन्यू गर्न जान सक्नुहुन्छ। जस्तै अब पर्चेज बजेट भनेको जहिले पनि प्रोडक्सन युनिटबाट सुरु हुन्छ। यहाँ हेर्नुहोस्, मैले सिक्वेन्स लेखाएको छु। सेल्स बजेटबाट प्रोडक्सन बजेट बन्यो, अनि प्रोडक्सन बजेटबाट मेटेरियल कन्जम्सन बजेट बन्ने हो। कन्जम्सन बजेट बनिसकेपछि बल्ल तपाईँको पर्चेज बजेट बन्ने हो। भनेपछि प्रोडक्सन युनिटलाई युजेज रेटले मल्टिप्लाई गर्नुभयो भने कन्जम्सन युनिट हुन्छ। भन्नुको अर्थ तपाईँले प्रोडक्सन गर्ने फिनिस गुड्स कति हो? 25,000 युनिट हो जनवरीमा हेर्नुहुन्छ भने। अब यो 25,000 युनिट फिनिस गुड्स उत्पादन गर्ने हो, एकछिनको लागि मानौ तपाईँको साइकल हो यो भने 25,000वटा साइकल उत्पादन गर्ने हो तपाईँले फिनिस गुड्सको रूपमा भने अब यसको र मेटेरियल युजेज रेट कति छ? मानौ एकछिनको लागि यसको टायर, यसको चक्का चाहिँ नि र मेटेरियल हो भने एउटा साइकलमा दुईवटा चक्का लाग्छ भनेपछि तपाईँलाई मेटेरियल कन्जम्सन कति हुने भयो त भन्दा इन्टु युजेज रेटले हुने भयो। भनेपछि मेटेरियल पर्चेज बजेटको लागि तपाईँले इन्टु युजेज रेट गर्नुहुन्छ, युजेज रेट इन्टु 2, यहाँ into 2 into 2 into 2। क्वेसनले तपाईँले युजेज रेट 2 भनेको छ। Each unit of finished goods require 2 unit of raw material. Question फेरि हेरौँ एकचोटि। Each unit of finished goods, each unit of output will need 2 unit of raw material and 3 DLH भनेको छ। अब र मेटेरियल पर्चेज गर्दा तपाईँलाई डाइरेक्ट लेबर लाग्दैन, त्यसकारण त्यो डाइरेक्ट लेबरको लेबरसँगै दिएकोमा तपाईँ झुक्किनु पर्दैन। अब each unit of finish product will need 2 unit of raw material भनेपछि यो तपाईँको आयो मेटेरियल कन्जम्सन। मेटेरियल कन्जम्सन भनेको 50,000 अनि 25 दुना 50,000 अनि यो 30 दुना 60,000, 60,000 र 40,000। अब मेटेरियल कन्जम्सन आइसकेपछि ल हेर्नुहोस् है, मेटेरियल कन्जम्सन आइसकेपछि अब पर्चेज ल्याउनको लागि at closing less opening, at closing less opening गर्नुहुन्छ भने तपाईँको पर्चेज इन युनिट आउँछ। At closing stock of raw मेटेरियलको कुरा आयो यहाँ। हामी किन मेटेरियलमा छौँ अहिले, अघि हामी फिनिस गुड्समा थियौँ, फिनिस गुड्सको क्लोजिङ ओपनिङ एट लेस गरियो। अब र मेटेरियलमा छौँ, र मेटेरियलको ओपनिङ क्लोजिङ लेस गर्नु पर्यो। क्लोजिङ स्टक कति राख्नुहुन्छ भन्दाखेरि to meet the next month production need भनेको छ क्वेसनले। To meet the next month production need, next मन्थको production need भनेको तपाईँको भएसम्म कन्जम्सनलाई मान्नुपर्छ, नभएमा प्रोडक्सनलाई मान्ने हो। तपाईँसित कन्जम्सन छ, ल हेर्नुहोस् यो क्लोजिङ भएर आयो 50,000, यो यहाँ आयो 60,000, यो यहाँ आयो 60,000, यो यहाँ आयो 40,000। यो तपाईँलाई नभए पनि आवश्यक छैन। अब अप्रिलको हो त्यो। अनि यो भनेको आयो तपाईँको टोटल निड। एकै कन्सेप्टबाट तपाईँले यसलाई पनि डिफाइन गर्न सक्नुहुन्छ। टोटल निड भनेको 1 लाख, यो 6 5 11, 1,10,000, 1,20,000 अनि 1 लाख। यसबाट less opening stock of raw, opening stock of raw घटाइदिनुहोस्। यहाँ छैन, तपाईँलाई चाहिएन, डिसेम्बर हो। यहाँ हेर्नुहोस् जनवरी हो, यो जनवरीमा ओपनिङ कति आयो? 50,000। अब क्वेसनमा हेर्नु पर्यो तपाईँलाई एकचोटि जनवरीको ओपनिङ स्टक भनेर दिएको छ, 50 मिल्छ कि मिल्दैन। र मेटेरियल इन्भेन्ट्री 50,000 युनिट भनेर दियो तपाईँलाई, हेर्नुहोस् ठ्याक्कै मिल्याएको छ। र मेटेरियल इन्भेन्ट्री 50,000 युनिट। तपाईँलाई हेर्नुहोस् यी हाम्रो यो छोडिएको नोभेम्बर थियो, यो डिसेम्बर हो, अनि जनवरीमा तपाईँको ओपनिङ स्टक भने 50,000 ठिक छ, यो 60,000 अनि यो यता गयो 60,000 गर्दा तपाईँको पर्चेज इन युनिट आयो। पर्चेज इन युनिट्स यहाँ छैन, यो 1.10मा 50 घटाउनुहुन्छ भने 60,000, 1.20मा 60 घटाउनुहुन्छ भने 60,000, यसमा 60 घटाउनुहुन्छ भने 40,000। अब पर्चेज इन युनिट आइसकेपछि अब क्वेसन पढ्नु पर्यो, पर्चेज प्राइस के हो त? पर्चेज युनिट आइसकेपछि पर्चेज प्राइस के हो भन्दाखेरि क्वेसनले त्यही भनेको छ, हेर्नुहोस् the manufacturing हो, सरी अगाडि छ, each unit of output will need 2 unit of raw material and 3 DLH, material will cost rupees 3 per unit भन्यो। हेर्नुहोस् है, material will cost rupees 3 per unit भनेपछि यसको मेटेरियलको पर्चेज प्राइसले मल्टिप्लाई गरिदिनुहोस्, 3 3 3, purchase in rupees 6 3 18, 1,80,000, अनि यो पनि 1,80,000, अनि यो 4 3 12, 1,20,000। यो भनेको प्रत्येक महिनाको तपाईँको पर्चेज आयो। यसरी हामीले प्रोडक्सन बजेटबाट पर्चेज बजेटसम्म पुग्न सकिन्छ। यो क्वेसनमा तपाईँलाई सिधै रिक्वायर्ड फर्स्टमा पर्चेज बजेट बनाउनुहोस् भनेको भए पनि तपाईँ सेल्स युनिटबाटै सुरु गर्नुपर्ने हुन्थ्यो, किनभने तपाईँको क्वेसनले दिएको गिभन भनेको सेल्स युनिट हो। किनभने पर्चेज बजेट बनाउँदा मैले यसअघि पनि भनेको छु, तपाईँसँग छ भने तपाईँले मेटेरियल कन्जम्सनबाट सुरु गर्न सक्नुहुन्छ। त्यसमा र मेटेरियलको क्लोजिङ र ओपनिङलाई एडलेस गर्नुभयो भने पर्चेज युनिट आउँछ, त्यसलाई पर्चेज प्राइसले मल्टिप्लाई गर्नुभयो भने पर्चेज रुपिजमा आउँछ। यदि कन्जम्सन युनिट छैन भने तपाईँले प्रोडक्सन युनिटबाट सुरु गर्न सक्नुहुन्छ। प्रोडक्सन युनिटमा युजेज रेटले मल्टिप्लाई गर्नु, स्ट्यान्डर्ड युजेज रेटले मल्टिप्लाई गर्नु भने कन्जम्सन आउँछ अनि गर्दै जान सक्नुहुन्छ। प्रोडक्सन युनिट पनि छैन भने तपाईँ बाध्य भएर सेल्स युनिटबाट सुरु गर्न सक्नुहुन्छ। यो केस कुन हो त? तपाईँलाई ग्रस प्रफिट मार्जिन नदिएको बेलामा तपाईँले यसरी पर्चेज बजेटसम्म पुग्नुपर्ने हुन्छ। यसरी मैले आज तपाईँलाई एनुअल 2061मा सोधिएको यो प्रोडक्सन बजेट रिक्वायर ए र रिक्वायर्ड बीमा मेटेरियल पर्चेज बजेट सोधेको भिडियो प्रस्तुत गरेँ। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। यदि तपाईँलाई मन पर्यो, केही युजफुल लाग्यो भने यसमा अवश्य पनि कमेन्ट गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै र यसमा भएको रिक्वायर्ड थर्ड क्यास बजेट, जसमा डिस्काउन्ट फेसिलिटीको कुरा पनि छ, कस्टमरले सेम मन्थको 15 डेजभित्र तिर्ने 50% कस्टमरले 2% डिस्काउन्ट लिन्छ भनेको छ र डिभेन्चरलाई रिटायर गरिन्छ भनेको छ, फेरि डिभिडेन्ड रिसिभ पनि गरिन्छ भनेको छ। त्यो कुराको क्यास बजेट मैले यसपछिको भिडियोमा प्रस्तुत गर्ने छु भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।